फेरि कुनै पार्टी धोलेको होइन, फेरि यो भोलि पार्टीले मेरो पार्टीले गर भन्नु।
साथीहरूले देखिराख्नु भएको होला, जेएनजीको जुन हिजोबाटको आन्दोलन थियो, एउटा शान्तिपूर्ण आन्दोलन, यो राज्यले भड्काइसकेपछि इटहरीको मेयरको घर थोरै अगाडि जलिसकेपछि थोरै इटहरीको मेयर जुन यहाँको चाहिँ स्थानीय सरकारको मेयरको घरभन्दा तलबाट मैले अहिले यो हलगडा चोकबाट देखाइराखेको छु। हलगडा चोकको चाहिँ यो अगाडिपट्टिको चाहिँ पुलिस बिट थियो यहाँनिर। अहिले यो पुलिस बिटमा पनि चाहिँ जेएनजी युवाहरूले चाहिँ आगजानी गरिसकेका छन्। तमाम यहाँको चाहिँ इटहरीको नागरिकहरूले चाहिँ यो आन्दोलनमा चाहिँ एकबद्धता जनाउनु भएको छ, सबैले साथ सपोर्ट दिनुभएको छ। हिजो जुन नेपालमा साथीहरू सरकारले चाहिँ एउटा चाहिँ भाइ बहिनीहरूको चाहिँ निमुखा भाइ बहिनी, इनोसेन्ट भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ हत्या गर्यो, त्यस पछाडि अहिले यो देशमा भड्किरहेको हाम्रो जेएनजी भाइ बहिनीहरूको चाहिँ जुन यो चाहिँ आन्दोलन चर्किराखेको छ, ठ्याक्कै अहिले हजुरहरूलाई चाहिँ यो आन्दोलन मैले चाहिँ जेएनजी आन्दोलन इटहरीबाट हजुरहरूलाई चाहिँ देखाइरहेको छु। व्यापक रूपले इटहरीमा चाहिँ देखिराख्नु भएको होला, धुवामय इटहरी, कालो धुवामय इटहरी बनिसकेको छ। तमाम यहाँको इटहरीको जनताहरू आक्रोशित चाहिँ बन्नुभएको छ। हामीले अब न्याय पाउनुपर्छ यो देशमा भन्ने कुरा उहाँहरूको रहेको छ। अब भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गर्दै ठेगान लगाउनुपर्छ भन्ने उहाँहरूको माग छ। यो देशमा गरी खाने माहौल छैन, सरकार हामीलाई माहौल बनाइदे भन्दाखेरि सरकारले चाहिँ राज्यको चाहिँ विभिन्न प्रकारको चाहिँ सुरक्षा निकायहरू खटाएर गोली हानेर साथीहरू हिजो हत्या गरेको थियो चाहिँ नेपाली चाहिँ विद्यार्थी भाइ बहिनीहरूको। त्यस पछाडिको चाहिँ यो इटहरीको साथीहरू कालोमय धुलोमय बनेको जुन धुवामय बनेको जुन यो इटहरी छ, इटहरीमा आज धेरै ठाउँमा चाहिँ साथीहरू यो प्रकारको चाहिँ जेएनजी भाइ बहिनीहरूको चाहिँ आन्दोलन चर्किराखेको छ। यो आन्दोलनमा चाहिँ यहाँको स्थानीयवासीहरूले चाहिँ 100% साथीहरू साथ समर्थन दिइराख्नु भएको छ। उहाँहरूको आन्दोलनप्रति चाहिँ यहाँ इटहरीको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर अहिले यो आन्दोलन चर्केको छ। साथीहरू भिडियोलाई व्यापक रूपले सेयर गरिदिनु होला। इटहरीको साथीहरू लेटेस्ट अपडेट म हजुरहरूलाई चाहिँ दिइरहेको छु। साथीहरू।